ललितपुर महानगरपालिकाका मेयर तथा काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि संघीय सरकारले नै नेतृत्व लिनुपर्ने बताउनु भएको छ। मंगलबार फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महर्जनले उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय तहले मात्र गर्न नसक्ने स्पष्ट पार्दै संघीय सरकारले वैज्ञानिक अध्ययन तथा अनुसन्धानका आधारमा दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। मेयर महर्जनले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिए पनि काठमाडौँ उपत्यकाका 18वटा स्थानीय तहले छुट्टा छुट्टै फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्नु व्यावहारिक नहुने जिकिर गर्नुभयो। विगतमा सरकारले तत्कालीन 7 नगरपालिकाका लागि सिसडोलमा फोहोर व्यवस्थापनको व्यवस्था गरेकाले अहिले पनि संघीय सरकारकै नेतृत्व आवश्यक रहेको उल्लेख गर्नुभयो।
काठमाडौँ उपत्यकाभित्र रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूको सञ्जाल काठमाडौँ उपत्यका मेयर्स फोरमको आकस्मिक बैठक आज मिति 2083-5-19मा सम्पन्न भएको छ। मेयर्स फोरमको आकस्मिक बैठकले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहलाई भेटेर फोहोर व्यवस्थापन लगायत समसामयिक विषय अवगत गराउने निर्णय गरेको छ। प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बैठकले निर्णय गरेको छ। प्रधानमन्त्रीसँग हुने भेटघाटमा 2083-5-5मा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी र सदस्यहरूमाथि माननीय सांसद आशिका तामाङबाट भएको दुर्व्यवहारप्रति घोर आपत्ति समेत जनाइएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले यसअघि हालका प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदाको बखतदेखि नै उपत्यकाभित्रको फोहोर व्यवस्थापनको लागि तत्कालीन सरकार र नेपवेस्ट बीच भएको सम्झौता कार्यान्वयन गर्न वा सम्झौता खारेज गरेर फोहोर व्यवस्थापनको लागि मार्ग प्रशस्त गर्न समेत फोरमको बैठकमा पटक पटक छलफल हुँदै आएको थियो। विशेष गरी उपत्यकाभित्रको फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा सरोकारको विषय भएको हामी सबैलाई अवगत नै छ। यो विषयलाई दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय सरकार सदा कटिबद्ध रहेको बेहोरा समेत जानकारी गराउँदछौँ। धन्यवाद। संविधानमा उल्लेखित भए बमोजिमले चाहिँ यो स्थानीय पालिकाहरूको जिम्मेवारी हो भन्दै गर्दा यो काठमाडौँ भ्यालीभित्रको 18वटा पालिकाले यसको व्यवस्थापन कसरी गरिन्छ त भन्ने नै मूल प्रश्न त्यो हो। तसर्थ हामीले नेपाल सरकारलाई धेरै अगाडिदेखि नै, हाम्रो यो पहिलो इलेक्सन 74 सालमा भयो, लगत्तै हामीले चाहिँ नेपाल सरकारको ध्यान चाहिँ आकृष्ट गर्दै आइरहेको सन्दर्भ छ र नेपाल सरकारले 2062 2011 जुन महिनामा फिनिस कम्पनी र नेपवेस्ट भन्ने कम्पनीसँग एउटा सम्झौता गरेको छ र त्यो सम्झौता बमोजिम यो काठमाडौँ भ्यालीभित्रको फोहोरको व्यवस्थापन निज कम्पनीले गर्ने भन्ने थियो छ। तर यसको चाहिँ अहिलेसम्म पनि यसको कार्यान्वयन भइ नसकेको अवस्थामा हामी नगरपालिकाहरूलाई यसले चाहिँ ज्यादै नै अप्ठ्यारो पारेको छ, हम्मे हम्मे पारेको छ। यसको एउटा उदाहरणको रूपमा यो सम्झौता अहिलेसम्म पनि कायमै रहेको अवस्थामा कुनै पनि पालिकाले, भ्यालीभित्रको कुनै पनि पालिकाले आफ्नै किसिमको छुट्टै फोहोरको व्यवस्थापन हामी गर्छौँ भनेर कुनै पनि प्लान, कुनै पनि इक्विपमेन्ट खरिद, कुनै पनि टेन्डर गर्दाखेरि हामीलाई चाहिँ मुद्दा परिरहेको छ। कारण नेपाल सरकारले गरेको जुन सम्झौता छ त्यो सम्झौतामा चाहिँ त्यो सबै जिम्मेवारी चाहिँ नेपवेस्ट र फिनिस कम्पनीसँग रहेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ कि त्यो सम्झौतालाई यस हाँ भनेर लागू गरिदियोस्, हामीलाई एकदमै हामी सहर्ष रूपमा स्वीकार गर्छौँ, कि ना भनेर नो भनेर त्यसलाई चाहिँ क्यान्सल गरोस्, त्यसपछि हामी आफ्नै व्यवस्थापन गर्छौँ, बस कुरा यति हो। तर त्यो नहुँदै गर्दा हामीलाई चाहिँ धेरै गाह्रो पर्यो। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारको ध्यान धेरै अगाडिदेखि नै आकृष्ट गर्दै आएकोमा अहिलेसम्म पनि त्यो चाहिँ निराकरण भइ नसकेको अवस्था छ।